तपाईँका बालबालिका गोविन्द सापकोटाले बाल संगठनको बालमन्दिर नक्सालमा कसरी ल्याउनु भएको थियो?
अब कसरी लय लाउन त अब थाहा भएन। अब बाउ थिएनन्, बाउ नभएको म एक्लै महिला मात्रै, अब पढाउन लेखाउन अब आर्थिक अवस्था त्यस्तै। अब बाल मन्दिरमा गएपछि सरकारले पढाउँछ, 18-16 वर्ष पुगेपछि घरमै आउँछन्, आफ्नो आफ्नो अलिअलि खर्च दिएर सम्पत्ति अब लिएर आउँछन्, तेरो काखा आउँछन्, यहाँ दुःख गरेर सिपाल्छ र सिपाल्नु पढाउन लेखाउन सक्दिनस् भने अन्त त्यो कोही नगएर पढे कहाँ गाह्रो क्यार पढाउने क्यार हाल्ने, अन्त मैले त्यही पढेर आएको, जसरी म मिलाइदिन्छु, अलिअलि पैसा खर्च चाहिन्छ भने। अब कति चाहिन्छ
कति पैसा खर्च लाग्छ भन्नुभयो उहाँले तपाईँलाई?
खर्च त त्यही 40-50 हजार लाग्छ भने चाहिँ, अन्त त्यो त 40-50 हजार जुटाउने पनि थिएन मसँग त पैसा।
तर तपाईँले लेखेको निवेदनमा 54,000 रुपैयाँ गोविन्द सापकोटाले मबाट लिनुभएको हो भन्नुभएको छ।
हजुर अब त्यति बेला अब त्यो 54 50 40-50 हजार चाहिन्छ भनेको थिएँ, त्यो कागजात मिलाउन म मिलाइदिन्छु जसरी नि भनेको थिएँ। अन्त 16 वर्षसम्म त्यहाँ पढ्ने लेख्ने, अन्त त्यो राम्रो अब गर्ने गर्छन् भने त्यो 40-50 हजार त अब दिने त होला भनेर अब अलिकति बारी बेचेर पैसा हातमा हालिदिएको हो।
नेपाल बाल संगठनले चलाउने बाल गृहमा बालबालिका भर्ना गर्दा एक रुपैयाँ पनि खर्च हुँदैन थियो।
तिमीले भर्ना गर्न खर्च गरे कि अब के गर्न खर्च गर्यो थाहा भएन। बालेले खर्च चाहिन्छ, पैसा चाहिन्छ, म मिलाइदिन्छु जसरी नि भनेको, अरू होइन, त्यही मिलाइदिन्छु म, पैसा चाहिन्छ अलिअलि भनेको।
अनि नेपाल बाल संगठनको बाल गृहमा तपाईँका बालबालिका ल्याइसकेपछि के भयो?
के भयो तैँले भेट्न पाउनिस्, भेट्न जानु मन लागेपछि मसित सँगै जानुपर्छ, अनि तेरो बालबच्चा बाहिर निकालिदिन्छु, भित्र गएर मैले निकालिदिन्छु, मैले भेट्न पाउँछु, मैले बाहिर निकाल्छु र बाहिर भेट्ने, अनि बाहिर यसो घुमाउने, त्यहाँ त फेरि भित्र मैले चाहिँ लगेर राख्ने हो, त बाहिर आएर फर्किने हो भनेको थियो।
तपाईँ भेट्न पनि काठमाडौँ आउनुभयो होइन बालबालिकालाई?
गएँ,
के भयो त्यो बेलामा?
त्यसैले लिएर गएँ। अन्त आफूभित्र गयो। ए अझ यस्तो हो, सुरुमा पहिला त एकचोटि त्यसलाई अब फोन मार्फत पनि त्यति थिएन, एकचोटि उनी गाउँमै गएको थियो, केटाकेटीलाई भेट्न जानु पऱ्यो, कता हुनुहुन्छ के गर्नुहुन्छ, अब भ्याउनुहुन्छ कि नै भने त तेरो बच्चा बच्ची त अहिले स्विजरल्यान्ड गएन, 3 महिनाको लागि घरमा लह, उहाँबाट आयो भने जाम्ला, अब आँटो बुटो लाएर मलाई फोन गर्नु भनौँ, आफू त तौलिया बस्छु नि त कपिलवस्तु। अन्त 3 महिनापछि त 3 महिना पुग्दा बित्तिकै झ्याप्पै मसँग पैसा भएन, तँलाई पैसा धेरै चाहिन्छ भनेको थियो, पैसा भएन। अन्त 3 महिना पछि त म झ्याप्पै त आउन सकिनँ। फेरि अब लगभग 1 वर्ष 1.5 वर्ष 2 वर्षको अलिअलि पैसा जुगाड गराएर त ल जाऊँ भन्न आएँ। अन्त त्यति बेला पनि फेरि गाउँमै गएको थियो। अन्त ल जाऊँ, अहिले त यहीँ काठमाडौँ त होला र केटाकेटी, अन्त त्यही छन्, ल पैसा गरायो भनेर अलिअलि पैसा गराएर अन्त सँगै त्यसलाई लिएर गएँ काठमाडौँ। अन्त लिएर जाँदाखेरि त म बाहिर बस, त भित्र देखिन पाउनिस्, म गएर केटाकेटी लिएर आउँछु भनेर गयो। अन्त भित्र गएर कहाँको केटाकेटी लिएर आउने हो, अनि अन्त बाहिर एउटा कागज समाएर आएर ल छोरछोरी भेट्ने त 6 लाख रुपियाँ जम्मा गर्नुपर्ने भयो भन्यो।
गोविन्द सापकोटाले
अन्त के गर भन्यो, फेरि फ्रान्स गइसकेछन्। अब त्यहाँ त भाग्य कमको फ्रान्स गएछ, अब तँ जान पाउँछस्, उनीहरू फ्रान्समा हुन्छन्, ग्रिन कार्ड पाएपछि जहाँ पनि घुम्न पाउँछन्। अब 18 वर्ष पुगेपछि 18 वर्षसम्म चुप लाएर बस भन्यो। अन्त आएर चुप लाएर बस्ने एकछिन।
तपाईँलाई नसोधिकन बाल मन्दिरबाट तपाईँका बालबालिकाहरू किन पठाइयो?
हजुर खै किन पठाइयो त्यही सोध्न बाँकी छ। अब कसले बताउने हो मलाई त्यो के भनेर पठायो, के कसले सोधौँ, खै बा छैन आमा छैन।
त्यसपछि तपाईँले कसरी समय बिताउनु भयो?
अनि 18 वर्ष चुप लाएर बसेँ। अन्त अहिले 22 वर्ष 22 23 वर्ष भएपछि बल्ल मान्छे लगाएर खोज्न हिँडेको। कहिले तौलिया, कहिले भैरवा, कहिले बागलुङ, काठमाडौँ त 3 चोटि आयो म्याडम, 3-4 जना मान्छे बोक्दै आउँदै। अन्त
तपाईँले गोविन्द सापकोटालाई सोध्नु भएन मेरा बालबालिका कहाँ छन् भनेर? पछि
त्यही त फ्रान्स गएँ भन्नु कि फ्रान्स छन् त्यो भन्नु, पछि फेरि यसपालि सोद्धाखेरि त कहाँ भन्नु, यसपालि त नर्वे छन् भन्नु यसपालि त फेरि। अन्त नर्वे अन्त तँसित कन्ट्याक्ट भइराख्नु रहेछ, मलाई किन कन्ट्याक्ट गराउन भन्दैन, म गराउँछु पनि भन्नु, एक हप्तामा कन्ट्याक्ट गराउँछु पनि भन्नु, गराइदिएन।
तपाईँ बाल सङ्गठनमा पनि जानुभयो होइन?
हजुर, यसैपालि गयो तिनचोटि त।
तपाईँले निवेदन पनि दिनुभएको छ।
हजुर, निवेदन पनि दिएको।
अनि बागलुङसम्म पुगेर तपाईँले जाहेरी पनि दिनुभयो।
हजुर।
अनि अहिलेको अवस्था के हो?
अहिलेको अवस्था अब यताबाट न त्यो बाल सङ्गठनले गर्यो न त्यो बागलुङको जाहेरीले केही गर्यो, एकपल्ट फोन पनि गरेको छैन मलाई। अनि त्यो केही चुपचाप लाएर कानमा तेल हालेर बसिरहनु हुनु।
धर्मपुत्र धर्मपुत्रीका रूपमा त्यहाँ पठाइएको होला कि अथवा तपाईँका बालबालिकालाई नेपाल बाल संगठन र गोविन्द सापकोटा मिलेर बेचिएको होला? के लाग्छ तपाईँलाई? यतिका वर्षसम्म तपाईँले जुन दुःख गर्नुभयो, अहिले तपाईँले बुझेको कुरा के हो?
यही बुझ्न सकेन म्याडम मैले। अब या बेचेका हुन् या पठाएका हुन्, अब जे भए नि अब पठायो बेच्यो, त्यो जो गर्यो, अब त्यही हो, भेट्न पाए त्यही खुसी छ। अब खोइ पटक के गर्नुपर्ने मैले केही पनि जान्दैन। हजुर।
यो तपाईँका बालबालिका तपाईँलाई नसोधेर विदेश पठाइयो, यतिका समयसम्म तपाईँलाई सम्पर्क गराइएन, अनि यो विषयमा अनुसन्धान हुनुपर्छ, अनि अनुसन्धान हुँदाखेरि दोषीलाई कारबाही हुनुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
अनुसन्धान त हुनुपर्ने हो र, मेरो मात्र नभएर अरू अरूको बच्चा पनि त्यस्तो भयो होला नि,
अन्य बच्चाहरू पनि यसरी बाल संगठनबाट बेपत्ता पारिएको शङ्का छ?
होला सायद। त्यति बेलै 12 जना गुरु पठाएको भन्छ त्यो बाल मन्दिरले त। तिनी आयो कि आएनन्, को थाहा छैन।
तपाईँलाई अहिले पनि शङ्का छ आफ्ना बालबालिका बेचिएको भन्नेमा?
बेचेकै हुनपर्छ को त, नभए त्यसो विदेशी कहाँ उठाएर लग्छ र? बेचेर त गरे, दिएर त गरे, त्यसो उठाएर लाउने त बाटोमा हिँड्नुलाई लग्छ पर।
अनि यसरी तनाव दिने, यतिका समयसम्म दुःख दिने, आफ्ना बालबालिका सम्पर्कमा नल्याइदिने व्यक्तिमाथि कारबाही हुनुपर्छ कि पर्दैन तपाईँको विचारमा?
कारवाही त गर्नै पर्ने म्याडम, अब सबक त सिकाउनै पर्ने हो चोरहरूलाई, फटाहरूलाई, खातेहरूलाई, अर्का छोराछोरी बेचेर खाने। बाल मन्दिरमा सरकारी उमा पढाउँछौँ भनेर विदेश पठाउने त बेचेकै त गाउँ फर्काइदिनु पर्छ क्या, पाल्नु नसक्ने त।
तपाईँलाई खबर गर्नुपर्छ।
खबर गर्नुपर्छ होइन, मलाई खबर नगर्ने गाउँमा पठाइदिए त गाउँले पनि जिम्मेवारी लिन्छ पर। हाम्रो बच्चा हुन्, गाउँको बच्चा हुन्, हाम्रो बच्चा हुन् भनेर गाउँले पनि जिम्मा लिन पर्छ कि लिन्छ त? बागलुङ भनेपछि बागलुङ पठाइदिएका हुन्थेन, त्यहाँ त खातामा कागजपत्रमा त बागलुङको भन्ने त थियो नि त, सबै विदेश पठाइदिनु पर्छ। त्यो बेचेकै हो, त्यो बेचेकै हो यिनीहरूले। अनि कहाँ खबर गर्ने, कहाँ सम्पर्क गरिदिने, त्यसै गरी यो ठग्ने, ठगेर खाने छ पल्किएका नेपालीहरू।